कैलालीको धनगढी उपमहानगरपालिकाले सबै वडामा गरिब घर परिचय पत्र वितरण गर्न सुरु गरेको छ। तीन तहमा वर्गीकरण गरेर गरिब घर परिचय पत्र वितरण सुरु गरिएको हो। धनगढी उपमहानगरपालिकाका प्रमुख नृप बहादुर ओडले नगरपालिकाको वडा नम्बर 1 की गंगादेवी कोलीलाई रातो रङको अति गरिब, वडा नम्बर 1 मा रहेको मुक्त कमैया शिविरकी मैना देवी चौधरीलाई पहेँलो सँगको मध्यम गरिब र सहवीर चौधरीलाई सामान्य गरिब निलो रङको परिचय पत्र वितरण गरेर कार्यक्रम सुरु गर्नुभएको हो। गरिब परिचय पत्र पाएकाले खुसी व्यक्त गर्दै जीवन चलाउन सहज हुने बताएका छन्।
धेरै राम्रो गरेछ गरिबीहरूलाई, धेरै मजदुरहरूलाई खान लाउन नपाएर तर्सेको हुन्छ। म जस्तै अरू धेरै जसो महिलाहरू होलान् होइन, तिनीहरूलाई पनि धेरै आवश्यकता होला। हाम्रो नेपालमा धेरै जसो गरिबी छ, तिनलाई यस्तै गरिदियो भने धेरै राम्रो लाग्छ हामी जस्तो मान्छेलाई।
गरिब घर परिचय पत्रका आधारमा राज्यले दिने सहुलियतमा प्राथमिकताका साथ वितरण गरिएको उपमहानगरपालिकाले जनाएको छ।
राज्यबाट पाउनुपर्ने त्यसको क्याटेगोरिज बनाएको छ। विपन्न वर्ग, मध्यम वर्ग र अति गरिबको तिनवटा क्याटेगोरिजमा छ। औषधि उपचारहरूमा पनि त्यसमा सहयोग हुन्छ र अन्य यो बिमा पनि अति गरिबको चाहिँ बिमा पनि फ्री गर्ने किसिमको निःशुल्क बिमा पनि हुने किसिमको छ। अन्य राज्यबाट पाउनुपर्ने सुविधाहरूबाट अब त्यति किसिमको गाह्रो र हिजो कर्मचारी साथीहरू हाम्रा कारणले केही समस्या परेको थियो भने अब त्यो प्रमाणपत्रसँगै बोकेर ल्यायो भने धेरै कुराहरू राज्यबाट पाउनुपर्ने सुविधाहरू पनि निरन्तर रूपमा उहाँहरूले पाउनुहुन्छ।
धनगढीमा 5805 जना गरिब परिचय पत्र वितरण गरिने धनगढी उपमहानगरपालिकाका प्रशासन शाखाका खरिदार महेश प्रसाद दाहालले बताउनुभयो। जसमध्ये 2805 मध्ये गरिब 1837 र सामान्य गरिब 1290 जनालाई परिचय पत्र वितरण गरिनेछ। कैलालीबाट सहकर्मी श्रवण देउवाको रिपोर्ट।